हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। Thank you so much. मलाई थाहा छैन तपाईँको विषयमा, तर हामी जब सानो हुँदाखेरि युजली जब एक्जामिनेसनको रिजल्ट आउट हुँदाखेरि हल्ला चल्थ्यो, फल्नाको छोरा त फर्स्ट आयो भनेर, फल्नाको छोरा फर्स्ट आएछ, फल्नाको छोरी फर्स्ट आएछ, फल्नाको छोराले डिस्टिङसन ल्याएछ। त्यति बेला यो पढाइमा फर्स्ट आउनेहरूको ठुलो प्रशंसा सराहना हुन्थ्यो। अहिले त्यस्तो छैन। तर पनि तपाईँले जे पनि याद गर्नुहोस्, क्रिकेटमा पनि जो फर्स्ट आयो उसकै कुरा हुन्छ, फुटबलमा पनि जो फर्स्ट आयो उसकै कुरा हुन्छ। फुटबलको त्यो संसारमा पनि सबैभन्दा टप खेलाडीको बढी चर्चा हुन्छ। त्यसरी नै परमेश्वरको चाहना उहिलेदेखि छ कि उहाँको छोराछोरीहरू शिर भएको। व्यवस्था विवरण 28:13 पाउनुहुन्छ, मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरका आवाजहरूमा ध्यान दिएर तिमीहरू होसियारी साथ पालन गर्यो भने। धेरैचोटि हामीलाई आज्ञा पालन आज्ञा पालन सिकाउँछ, तर यहाँ आज्ञा पालन मात्र भनेको छैन, होसियारी साथको आज्ञा पालन। किनभने उहाँ राजा हुनुहुन्छ अनि परमेश्वरको राज्यमा चाहिँ त्यो जस आज्ञा पालनले काम हुँदैन। उदाहरणको रूपमा हनन्या सफेराले पनि त आज्ञा पालनै गरेको थियो नि, भेटी नै ल्याएको थियो नि, तर होसियारी साथको आज्ञा पालन थिएन। एज अ रिजल्ट परिणाम कस्तो नराम्रो भयो। कैन र हाबेलमा पनि सुन्नुहोस्, होसियारी साथ हाबेलले भेटी चढाएको थियो, तर कैनले आज्ञाकारी त आज्ञाकारी नै भएको थियो, तर पनि तपाईँलाई थाहा छ कैनको भेटीलाई ग्रहण गरेन। हाम्रो जगतमा धेरै भयो हामी सुनेको आज्ञा पालन आज्ञा पालन, तर उहाँको राज्य त्यो आज्ञा पालनले मात्र काम दिँदैन कि होसियारी साथको आज्ञा पालन। त्यही कारणले आधा सत्य बोकेर हामी हिँड्नुहुन्न, हामीलाई धेरै दुःख हुन्छ। मागा तिमीलाई दिनेछ, त्यो पनि सत्य हो, तर त्यत्तिकै त्यो वचन अन्त भएको छैन। खोजा तिमीले भेटाउनेछ, त्यो पनि त्यहाँ छ। घचघचाउ तिम्रो लागि ढोका उगारिनेछ, त्यो पनि त्यहाँ छ। यसरी नै परमेश्वरको चाहना छ तपाईँलाई जुन उहाँले दिएको अनुग्रह छ, चाहे तपाईँ पास्टर होला, प्रेरित होला, अगमवक्ता होला, शिक्षक होला, या तपाईँ प्रचारक होला, तपाईँ एउटा चिया पसल गर्ने व्यक्ति होला, व्यापारी होला, या तपाईँ डाक्टर, नर्स, तपाईँ फेसन इन्डस्ट्रीमा या जुनै पनि फिल्डमा तपाईँ किन नभएको होस्, परमेश्वरको चाहना छ तपाईँ शिर भएर जिएको। तर शिर हुनुको लागि नि तपाईँको लागि क्राइटेरिया छ कि तपाईँले उहाँको वचनलाई होसियारी साथ पालन गर्नुपर्छ। किन होसियारी साथ? किनभने होसियारी साथ पालन गर्ने व्यक्तिले मात्र रेगुलर दिइरहेको हुन्छ, उनीहरूले 10 अंश लगातार दिइरहेको हुन्छ। तर जसले होसियारी साथ पालन गर्दैन नि, पास्टरको वचन सुन्दा मात्र अर्को हप्ता 10 अंश ल्याउँछ, फेरि भोलि पठाउँछ। त्यो कारणले गर्दा उनीहरूको जिन्दगी अगाडि बढेको हुँदैन। मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। सधैँ भनेछ क्या, सधैँ टुप्पोमा हुनेछौ। अब कसरी शिर हुने? व्यवस्था विवरण 28 त मलाई धेरै घोषणा गर्नु मन लाग्छ। हाम्रो जिब्रोमा मृत्युको शक्ति र जीवनको शक्ति हुन्छ। हामी विश्वासद्वारा हिँड्छौँ अनि विश्वास चाहिँ नदेखेको कुराको प्रमाण हो। हाम्रो बोलीमा शक्ति भएको कारणले गर्दा म पनि शिर हो, पुच्छर होइन, म बाहिर जाँदा आशिषित, भित्र जाँदा आशिषित म भनिराख्छु। तर यसमा व्यवस्था विवरण 28 तपाईँले पाउनुहुन्छ, दुईचोटि तपाईँले पाउनुहुन्छ। एउटा त मैले भनिहालेँ होसियारी साथको आज्ञा पालन, जस्ट ऱ्यान्डमली भेटिहाल्ने, त्यो पनि आज्ञा पालन त हो नि। तर के त्यो होसियारी साथको आज्ञा पालन हो? प्रार्थना गर्ने, जस्ट तपाईँ क्याजुअली प्रार्थना गर्नुहोस्, के त्यो तपाईँको प्रार्थना होसियारी साथको प्रार्थना हो? तपाईँले सेवकाई गर्ने, ठिक छ सेवकाई गर्दैन, तर के त्यो होसियारी साथको सेवकाई गर्नुभएको?
त्यसमा छ कि। त्यही कारणले आज्ञा पालन मात्र होइन कि होसियारी साथको आज्ञा पालनले मात्र आशिष लिएर आउँछ। अनि व्यवस्था विवरण 28 त एउदी हामीलाई मनपर्छ, किनभने तिमीहरू शिर हुनेछौ, पुच्छर होइन, बाहिर जाँदा आशिषित, भित्र जाँदा आशिषित, तिम्रो कोखको बच्चा आशिषित हुनेछ। तर यहाँ दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। शिर हुनुको लागि नि तपाईँले काम चाहिँ गर्नै पर्छ। व्यवस्था विवरण 28:8 पाउनुहुन्छ, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुन्छ। परमप्रभुले तिमीहरूको ढुकुटीमा भने तपाईँको ब्याङ्कमा आशिष दिनुहुनेछ र तिमीहरूका सबै काममा, काम भनेको छ कि सबै काममा आशिष दिनुहुन्छ। त्यसको मतलब आशिष मात्र होइन, काम भयो भने मात्रै आशिष हुनेछ। बाइबलमा अचम्मको काम भएको छैन। विधवालाई भन्छ त्यो भाँडा लिएर आओ, अनि त्यो भाँडामा तेल यति हुन्छ, अझै भाँडा लिएर आओ भन्दा नि भाँडा सक्यो छैन भन्दाखेरि तेल बन्द हुन्छ। तपाईँलाई थाहा छ, पुरानो नियममा छ यो। परमेश्वरको आशिष रोकेको कारण चाहिँ किन थाहा छ? किनभने हामी काम गर्नु चाहँदैनौँ। जति तपाईँले काम गर्नुहुन्छ नि त्यति नै तपाईँले आशिष देख्नुहुन्छ। काम चाहिँ भाँडा हो। जुन लेभलको काम, यत्रो भाँडा छ भने यति नै तेल हुन्छ, यत्रो भाँडा छ भने यति नै तेल हुन्छ, यत्रो भाँडा छ भने यति नै, यो घर जत्रो भाँडा छ भने घर जत्रो तेल हुन्छ। त्यसरी नै कुन लेभलको तपाईँ आशिष चाहनुहुन्छ नि, कुन लेभलको काम तपाईँ गर्दै हुनुहुन्छ त्यो अनुसार हो। धेरैचोटि हामी यस्तो हुन्छौँ कि एककाल काटे हुन्छौँ, हामी प्रभु आशिष चाहिँ हामी चाहन्छौँ तर काम चाहिँ हामी गर्दैनौँ भन्छौँ। त्यस्तो होइन कि काम गर्नै पर्छ। अब तपाईँ भन्नुहुन्छ हाम्रो पास्टर बुवाले त गर्नुहुन्न काम। अरे बाबा, पास्टर बुवाको त त्यो मण्डली हेर्ने नै काम हो नि, त्यो पनि त काम हो। तर तपाईँ आम विश्वासी भएर तपाईँको काम त पास्टर बुवाको काम जस्तो मिल्दैन नि। त्यही कारण पास्टर बुवाको हेरेर तपाईँले त्यसलाई देखासेखी नगर्नुहोस्, तपाईँले दुःख पाउनुहुन्छ। पास्टर बुवाको अर्कै काम छ, तपाईँको अर्कै काम होला। अब तपाईँ भन्नु म के काम गर्नु, तपाईँलाई कुन कुरामा परमेश्वरले वरदान दिएको छ त्यो गर्नुहोस् न। कोही बेला म त्यो मेसी हेर्छु, उसलाई अहिले पनि आफ्नै भाषामा बोल्छ, तर पनि उसको यति सराहना छ संसारमा। उसलाई के खाने, के लगाउने, के पिउने, बच्चाको भविष्यको लागि चिन्तै छैन। किनभने त्यो काम उसले फुटबल खेल्दा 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 यस्तो भएको छ। यदि तपाईँले मेसीलाई सोध्नुभयो भने तपाईँलाई के आउँछ काम भन्न भन्दाखेरि नि मेसीले मलाई फुटबल खेल्नु बाहेक अरू के काम आउँदैन उहाँले भन्नुहुन्छ। तर त्यही काम उसले अत्यन्तै राम्रो, असाध्यै राम्रो, धेरै राम्रो फुटबल खेलेर मेसीको लाइफ कहाँदेखि कहाँ पुगेको छ। आशिष आउँछ, तर आशिष आउनुको निम्ति तिमीहरूका सबै काममा आशिष दिनेछु भनेको छ। काम गरेन भने आशिष पाउँदैन प्रिय। हामी आज ख्रिस्टको मण्डलीहरू कुरिरहेको छ, पर्खिरहेको छ कहिले परमेश्वरले हामीलाई आशिष दिन्छ। अनि परमेश्वरले चाहिँ फेरि हाम्रो लागि कुरिरहेको छ कहिले यिनीहरूले काम गर्छ भनेर। हामी चाहिँ उहाँलाई प्रतीक्षामा छौँ, उहाँको प्रतीक्षामा, उहाँ चाहिँ हाम्रो प्रतीक्षामा हुनुहुन्छ। अझै फेरि व्यवस्था विवरण 28:12 तपाईँले पाउनुहुन्छ, परमप्रभुले आशिष र आफ्नो प्रशस्तको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। याद गर्नुहोस्, तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुन्छ। हामी 30 गुणा, 60 गुणा, 100 गुणा आशिष हामी चाहन्छौँ, त्यसको लागि हामी दशौँ दिन्छौँ, हामी बिउ छर्छौँ, तर हामी केही गर्दैनौँ भने कसरी हुन्छ? तिमीहरूको हातका सबै मेहनत भन्ने चाहिँ तपाईँको हातले के त छुनु पर्यो नि, छुनु पर्यो। तपाईँलाई चिया बनाउन आउँछ भने सबैभन्दा सहरको टप चिया बनाउनुहोस्। तपाईँलाई कपडा बनाउन आउँछ, सहरको सबैभन्दा टप कपडा बनाउने व्यक्ति बन्नुहोस्। तपाईँलाई घर बनाउन आउँछ, सबै सहरको टप घर बनाउने व्यक्ति बन्नुहोस्। तपाईँलाई जमिन बेच्नु आउँछ भने, स्टकिङ आउँछ भने, विभिन्न छ, सेवकाई छ भने पनि सबैभन्दा बेस्ट सेवकाई गर्नुहोस् न। परमेश्वरले तपाईँले दिएको, तपाईँले गरेको, तपाईँले जुन कुरामा हात राख्नु भएको छ नि, मेहनत गर्नुहुन्छ नि दिन रातमा, त्यसमा आशिष दिनुहुन्छ। धेरैचोटि हामीले काम गर्दिनँ किनभने काम गऱ्यो भने मलाई प्रार्थना गर्नु समय हुँदैन भन्छ। अनि काम गर्दै प्रार्थना गर्नु सक्दैन हामी। को चाहिँ छ यहाँ 8 घन्टा बाइबल पढ्ने, लु भन्नुहोस् त? को चाहिँ यहाँ 8 घन्टा प्रार्थना गर्ने? सालमा 365 दिन हुन्छ, त्यसमा 365 दिनमा हरेक दिन उसले 8 घन्टा प्रार्थना गर्छ? म विश्वास गर्दिनँ कि त्यो जस्ट एक्सक्युज मात्र हो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको छोराछोरीलाई उँभो गएको, तपाईँ चाहनुहुन्छ तपाईँको परिवारमा पहिलो व्यक्ति गरिबीलाई हटाउने, तपाईँ चाहनुहुन्छ यो गरिबीको श्राप तपाईँको जीवनबाट हटेको, पुस्तौ पुस्तोसम्म हटेको? तपाईँ चाहनुहुन्छ महिमाको धन अनुसार सबै खाँचो पुरा भएको, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, घटी कमी हुँदैन, उहाँले हामीलाई शिर बनाउनु भएको छ। त्यो मात्र बोलेर हुँदैन प्रिय, त्यो कुरालाई चाहिँ तपाईँले काम गर्नु पर्यो। तपाईँको हात तपाईँको केही कुरामा हाल्नु पर्यो मात्र हुन्छ। अब कतिचोटि फेरि यस्तो छ, काम गर्छ एक दुई दिन अनि फ्लप खान्छ, फेरि फापेन भनिहाल्छ। त्यो कहाँ हुन्छ? हाम्रो बच्चाधरि पनि एकखेप लड्यो भने बित्तिकै अब यत्तिकै लु बामे सरेर हिँड्नु, तिमीहरू उभिएर नहिँड्नु, अब खुट्टा नचाल्नु भनेर हामी सिकाउनु। लड्छ उठ्छ लड्छ उठ्छ अनि बामे सरेर खुट्टाको बलमा हिँड्नु सिक्छ। त्यसरी नै तपाईँले जुनै पनि काम गर्दाखेरि एकैचोटि तपाईँले सफल पाउनुहुन्न के। फेलियर त एउटा सक्सेसको पार्ट हो। हामी लड्छौँ, हामीलाई आउँदैन त्यो व्यापार गर्नु, हामीलाई आउँदैन डिलिङ गर्नु, बोल्नु आउँदैन हामीलाई केही कुरा। त्यही कारण हामी सिक्नुपर्छ। जन्मेर हाम्रो आफ्नो भाषा, मातृभाषा पनि अरूले हामीलाई सिकाइदिएको हुन्छ। रियल आशिष चाहिँ नि व्यवस्था विवरण 28 अनुसार चाहिँ तिमीहरूको हातको सबै मेहनतमा आशिष दिनेछु भनेछ, तिमीहरूको हातका काममा आशिष दिनेछु भनेछ। त्यसै आशिष दिनेछु भनेको छैन उहाँले। तपाईँ भन्नुहुन्छ हामी आज्ञाकारी छौँ, हामी आज्ञा पालन गर्छौँ। त्यसमा आज्ञा पालन गर्छौँ भने हात पनि लगाउँ हामी, त्यसोमा हातको मेहनत बढाउँ हामी, हाम्रो हातले काम गरौँ। अब मैले शिरको कुरा गरिरहेको थियो। त शिर कसरी बन्ने? कामद्वारै बन्ने के, तपाईँको कामद्वारै शिर। म फेरि भन्छु, ख्रिस्ट यीशुलाई हामी चिन्छौँ। उहाँको हाइट कत्रो थियो हामीलाई थाहा छैन, उहाँको स्किनको कलर कस्तो थियो हामीलाई थाहा छैन, उहाँलाई कुन पर्फ्युम मन पर्थ्यो हामीलाई थाहा छैन। तर एउटा कुरा थाहा छ, ख्रिस्ट यीशुको काम हामी चिन्छौँ। पावल कत्रो हुनुहुन्थ्यो हामीलाई थाहा छैन, पावलको बस्ने घर कस्तो थियो हामीलाई थाहा छैन, पावलको आनी बानी के थियो हामीलाई त्यति थाहा छैन। तर पावललाई एउटै कुराले हामी चिन्छौँ, कामद्वारा। बाइबलको युसुफ जसले मिश्र देशको प्रधानमन्त्री भएर 7 वर्षको अनिकालमा संसारलाई पालेको छ, कस्तो हुनुहुन्थ्यो हामीलाई थाहा छैन। एउटै कुराले हामी चिन्छौँ, कामद्वारा। यदि तपाईँ शिर बन्नु चाहनुहुन्छ भने मात्र काम हो, एउटै कामै हो। त्यही कारण हितोपदेश 6:6 भन्छ, हे अल्छीहरू कमिला कहाँ गएर सिक भन्छ। किन त्यो कमिला कहाँ गएर सिक भने चाहिँ के हो? उहाँ चाहनुहुन्छ हामी काम गरेको। परमेश्वरले पनि 6 दिन काम गर्नुभयो, एक दिन विश्राम लिनुभयो। त्यसकोमा आशिष कसरी आउँछ? काम गरेर आउँछ, काम गरेर, काम नै हो। यदि तपाईँ सोच्नुहुन्छ कसैले तपाईँलाई सित्थैमा घरैमा ल्याइदिन्छ, कसैले तपाईँलाई सित्थैमा काखमै दिन्छ, त्यो हुँदैन कि। हाम्रो जीवनमा यो कुरा चाहिँ लागू गर्नुपर्छ। व्यवस्था विवरण 28 जुन चाहिँ 1 देखि लिएर 14सम्म आशिष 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 पाउनुहुन्छ नि, त्यसमा चाहिँ एउटा कुरा लेखेको छ, होसियारी साथको आज्ञा पालन। अर्को चाहिँ लेखेको छ तिमीहरूको काममा आशिष दिनेछु। अनि अर्को चाहिँ लेखेको छ 12 पदमा, तिमीहरूको हातको मेहनतमा म आशिष दिनेछु। अब कति साल तपाईँ मेहनत गर्नुहुन्छ त्यो अनुसारले, तपाईँ 1 साल मेहनत गर्नुहुन्छ भने त्यो अनुसारको आशिष आउँछ। त्यही मेहनत तपाईँले 5 साल गर्नुहुन्छ त्यो अनुसारको आशिष आउँछ। अब जुन कुरामा म छु, अब मलाई भयो भनेर म यतिकै बस्यो भने मेरो आशिष थामिन्छ, रोकिन्छ। तर होइन, म अझै बढ्नु छ भनेर म अझै माथि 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 जान्छु नि, काम गर्दै माथि जान्छु, झन बढ्छ, झन बढ्छ, झन बढ्छ। यसैले काम चाहिँ गर्नै पर्छ। तपाईँलाई परमेश्वरले जुन कुरा दिएको छ त्यसमा काम गर्नुहोस्। तपाईँले विभिन्न काम ट्राई गर्नुहोस्। जुन काम चाहिँ असाध्यै राम्रो हुन्छ, जुन काम चाहिँ तपाईँको मुखबाट प्रशंसा होइन, धेरैको मुखबाट प्रशंसा आउँछ, त्यो काम गर्नुहोस्। म त भन्छु, एक जमानामा यस्तो भनाइ थियो, जुन रुखमा धेरै फल लाग्छ त्यही रुखमा झट्टारो आउँछ भन्थ्यो। तर म चाहिँ अहिले भन्छु, जुन रुखमा धेरै फल लाग्छ त्यही रुखमा मान्छेहरू यत्तिकै आउँछ, पैसा लिइलिई आउँछ तपाईँको फल किन्नुको लागि। मान्छेलाई नि तपाईँको जात चाहेको छैन, मानिसलाई तपाईँ कुन चाहिँ पृष्ठभूमिबाट हो त्यो पनि चाहेको छैन, मान्छेलाई तपाईँको डिग्री सर्टिफिकेट हेर्नु चाहेको छैन। मानिस एउटै कुरा चाहन्छ तपाईँबाट, काम। अनि परमेश्वर पनि तपाईँको डिग्री सर्टिफिकेटलाई त्यति मान्यता दिनुहुन्न। परमेश्वरले एउटै कुरामा दिनुहुन्छ मान्यता, तपाईँको हातले के मेहनत गर्दैछ त्यसमा गर्न म आशिष दिन्छु। हाम्रो हातले छुनु पर्यो त मात्र आशिष हुन्छ। God bless you.